बारम्बार सपनामा यस्तो फल देख्छ र सपनामा यो आउँछ जसले कुल देवताको के पाउँछ र पितृको शक्ति पाउँछ। यदि हजुरको पनि कुल र पितृ खुसी हुनुहुन्छ, कुल र पितृको आशीर्वाद छ, त्यो घरमा कुल पितृको दोष छैन भने, यानि कि कुल पितृ खुसी छन् भने सपनामा उज्यालो हुने बेलामा, पितृपक्षमा कुल पूजाको बेलामा यस्ता सपना देखिन्छ जुन सपना तपाईका लागि भाग्य उदय भन्ने छन्। अर्थ हजुरको भाग्य नै बदल्ने छ। सपनामा उज्यालो हुने बेलामा कुवामा नुहाएको देख्नु, कुल र पितृको आशीर्वाद यहाँ बर्सिन्छ। अनि धारामा नुहाएको देख्नु, यो कुल र पितृको चाहिँ दोष छैन, घरमा राम्रो उन्नति प्रगति छ, कुल पितृले आशीर्वाद दिएको हो भन्ने कुरा बुझिन्छ। सपनामा जसको घरमा बगैँचामा, घर वरिपरि या बगैँचामा के गरेको देखिन्छ, फुल फुलेको देखिन्छ। सपनामा जसले देवी देवता र मूर्तिको पूजा गर्छ, कुलको आशीर्वाद त्यो घरमा त्यो वंशमै छ। सपनामा जसले देवीको शिला यानि कि पत्थरमा गएर पूजा गर्छ, अन्धकारमा गएर दियो बालिदिन्छ भने तपाईको कुल पितृले तपाईलाई आशीष दिइरहेका छन्। रोकिएको काम बन्छ, अधुरो काम बन्छ, गरेको काममा बिचमा अवरोध र बाधा हुँदैन, सारा कार्यमा सफलतै सफलता प्राप्त हुन्छ। सपनामा घोडामाथि चढ्नु अनगिन्ती फल प्राप्त हुन्छ। जङ्गल देख्नु, जङ्गलमा गएर तपस्या गर्नु, तन्त्र मन्त्र सिद्धि हुन्छ। सपनामा समुद्र देख्नु, समुद्रमा पार हुनु, रोकिएका अधुरा काम सफल हुन्छन्, शत्रुको पनि विनाश हुन्छ। अनि सपनामा औँठी लगाएको देख्नु अति राम्रो पवित्र। सपनामा जसले झिलिमिली घाम लागेको देख्छ, सुपुत्रको लाभ हुन्छ, भएको सन्तान छोरामा पनि धनको लाभ हुन्छ, कार्यमा सिद्धि हुन्छ। सपनामा जसले कपासको बत्ती काटेको देख्छ, कुल र पितृको आशीर्वाद बर्सिन्छ। सपनामा जसले गाईलाई घाँस खुवाउँछ, अहिलेसम्म भएका रोकिएका सारा काम सफल हुन्छ। सपनामा जसले तीर्थको यात्रा गर्छ, टाढा टाढा जान्छ, अनगिन्ती फल प्राप्त हुन्छ। सपनामा जसले केरा गौमातालाई खान दिन्छ, गुरुदेवलाई खान दिन्छ, अनार दीक्षा या खान दिन्छ भने पनि स्वयं कुल र पितृको के हुन्छ, आशीर्वाद बर्सिन्छ। कन्याकेटीको पूजा गर्नु, सयपत्री माला गुरुदेवलाई लगाइदिनु, सयपत्री माला कन्याकेटीलाई लगाउनु, दियो र कलशको पूजा गर्नु भनेको अनगिन्ती फल प्राप्त हुन्छ। स्वयं भगवती काली र बाह्रमष्ट कुलको पनि के हुन्छ, त्यहाँ आशीर्वाद बर्सिन्छ। जसले सपनामा रातो, सेतो र पहेँलो के देख्छ, फुल देख्छ। जसले सपनामा चन्द्रमा देख्छ, चन्दन देख्छ, चाँदीको थाली देख्छ, चाँदीको कलश देख्छ, पानसमा बत्ती बलेको, चाँदीको दियोमा बत्ती बलेको देख्छ भने त्यो घरमा सन्तानको लाभ हुन्छ, विदेशको यात्रा सफल हुन्छ, स्वदेशको यात्रामा गरेका कार्यमा सफलता प्राप्त हुन्छ, उन्नति र प्रगति हुन्छ, हरेक कार्यमा सफलता प्राप्त हुन्छ। जसले पहाड चढेको देख्छ, हिमालमा जानु, पहाडमा जानु, अनि हल्का बादल लागेको देख्नु, केराको फेदमा पूजा गरेको देख्नु, कुल देवताको शक्ति। अनि कुनै पनि गुरुदेवलाई टोपी दान दिनु, गुरुदेवलाई टोपी लगाएको देख्नु, हजुरले दान दिएको कपडालाई अरूले लगाएको देख्नु, जमिन खनेको देख्नु, नयाँ घरमा प्रवेश गर्नु भनेको जग्गाको आगमन हुँदैछ, कुलले चाहिँ तपाईको सारा कार्यमा सफलता प्राप्त गर्दैछन्। कन्याकुमार कामेको देख्नु, कन्याकुमारप्रति यो मनलाई समर्पित गर्नु, अनि बाह्रमष्ट कुल देवताको चाहिँ घाडा चम्मर यानि कि चम्मर, घन्टा र कलशमा झाडीमा पूजा गरेको देख्नु, यो भनेको स्वयं बाह्रमष्ट कुल देवताको शक्ति हो। कार्यमा सफलता प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। जसले भगवान् श्रीकृष्णलाई देख्छ, त्यो अनुहार देख्छ, देवीको अनुहार देख्छ, देवीप्रति शिर झुकाएर ध्यान गर्छ, गुरुदेवले मन्त्र दिनुहुन्छ, गुरुदेवले तपाईँलाई केही कुरा सिकाउनुहुन्छ भने पनि यो पनि पितृ र कुलको के हो, आशीर्वाद हो। तपाईँलाई मान सम्मान अनि नवग्रह शान्ति, कार्यमा सफलता, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ। बोली बक्सलाई बाह्रमष्ट कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। श्रद्धालु भक्तजन, कुल देवताप्रति जसले यानि कि मन समर्पित गर्दा पनि सपनामा पनि कुलले आएर शक्ति दिनुहुन्छ। जसले रात दिन कुललाई सम्झिन्छ, गुरुदेवको आशीर्वाद पाउँछ, धनमा लाभ हुन्छ, जग्गामा लाभ हुन्छ, कार्यमा सिद्धि हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। के हो त यो? कुलको आशीर्वाद हो। गुरुदेवहरू अथवा आफ्ना अग्रजहरूले जो मृत्यु भएर यो धरतीबाट बिदा भएर जानुभएको छ, सेतो कपडा लाएर मुसु मुसु हाँसेको सपनामा देख्नुहुन्छ भने त्यो पनि पितृको आशीर्वाद हो। तपाईँलाई टाउकामा हात राखेर केही आशीर्वाद दिनुहुन्छ भने त्यो पनि अनगिन्ती फल प्राप्त हुन्छ। लटरम्म फलेको रुख देख्नु, वृक्ष देख्नु, आँप देख्नु, बर देख्नु, पिपल देख्नु, पिपलको रुखको पूजा गरेको देख्नु, नवग्रह शान्ति, कार्यमा सिद्धि सफलता प्राप्त हुन्छ। बेलको रुखमा फेदमा चाहिँ बत्ती बाल्यो भने अन्जानमा गरेका गल्ती दूर हुन्छन्। छोरा नाति घरमा सन्तानमा सुपुत्रको लाभ हुने सङ्केत देखा पर्छ। जसको घरमा बारम्बार यी सपना आउँछन्, स्वयं देवी भगवती र कुल र पितृको पनि त्यो घरमा सधैँभरि शक्ति हुन्छ। नाग देवता देख्नु सपनामा, सेतो नाग देख्नु, नागको दर्शन गर्नु, नाग र नगिनी जुधेको देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। नागको शिला देख्नु, पहेँलो फुल देख्नु, सेतो फुल देख्नु, अनि सेतो ध्वजा र पहेँलो ध्वजा चाहिँ नाग देवतालाई चढाएको देख्नु, कुनै पनि रुखको फेदमा देवीको पूजा गर्नु, अकारमा देवी देख्नु, जलमा देवी देख्नु र कुनै पनि सिम खेतमा पानी बगेको ठाउँमा नागदेवता उत्पत्ति भएर त्यहाँ पूजा गरेको देखियो भने हजुरलाई नागले मन पराउनु भएको छ। तपाईँको घर परिवारमा सारा कार्यमा सफलता प्राप्त हुन्छ। सपनामा कामदेव हुनुहुन्छ भने तपाईँलाई कुल र पितृको आशीर्वाद छ। सपनामा तपाईँ देवी देवताको कुराकानी गर्नुहुन्छ भने स्वयं भगवती र कुलको पनि के छ त्यहाँ आशीर्वाद बर्सिन्छ। सारा कार्यमा उन्नति र प्रगति हुन्छ। भगवानप्रति जसले यो मनलाई समर्पित गर्छ, आकाशमा तारा देख्नु, सूर्य भगवान निलेको देख्नु त जुन महिला गर्भवती छिन् उनीबाट निस्केको सुपुत्र या सुपुत्री, छोराछोरी जो भए पनि महान जन्मिन्छ। त्यसले गरेका कार्य सफल हुन्छन्, डाक्टर पाइलट बन्छ, इन्जिनियर बन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। यो शास्त्रीय मान्यता हो। जसले गर्दाखेरि सज्जनबिन बारम्बार के गर्नुपर्छ? कुल देवताको पूजा गर्नुपर्छ। सेतो सेतो ये है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा।
हरे सेतो सेतो ए है भगवान दुधको धारा,
मामा भान्जा सबैको सहारा।
सेतो सेतो ए है भगवान दुधको धारा,
मामा भान्जा सबैको सहारा।
सेतो सेतो ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा, मामा भान्जा सबैको सहारा।
जय हो। सबैजना हात माथि गरेर भक्तिमय सङ्गीतमा आनन्द तालीका साथ जय श्री राधे। रक्षा गर भान्जा बाबु कुलदेवता।
धर्म झुटो ए है भगवान बोलेको होइन, बाह्र मस्त कुल जस्तो कोही छैन। धर्म झुटो ए है भगवान बोलेको होइन,
बाह्र मस्त कुल जस्तो कोही छैन।
सेतो सेतो ए है भगवान
दुधको धारा, मामा भान्जा सबैको सहारा।
सेतो सेतो ए है भगवान दुधको धारा,
मामा भान्जा सबैको सहारा।
मामा भान्जा सबैको सहारा।
जय होस्।
मनले पूजा ए है भगवान आरती गर्न पाऊ, कुलको शरण
गरेर मर्न पाऊ।
मनले पूजा ए है भगवान
आरती गर्न पाऊ, कुलको पूजा गरेर मर्न पाऊ।
सेतो सेतो
ए है हरि दुधको धारा, मामा भान्जा सबैको सहारा।
सेतो सेतो
ए है हरि दुधको धारा, मामा भान्जा सबैको सहारा। मामा भान्जा सबैको सहारा। हरि बोल।
जय होस्।
कुलले पूजा ए है भगवान लागिन्छ बार, हुने छैन कसैलाई दिगदार। कुल पूज्नाले ए है भगवान लागिन्छ बार, हुने छैन कसैलाई दिगदार।
सेतो सेतो ए है हरि दुधको धारा, मामा भान्जा सबैको सहारा।
सेतो सेतो
ए है हरि दुधको धारा, मामा भान्जा सबैको सहारा, मामा भान्जा सबैको सहारा। हरि बोल।
कति प्यारो ए है भगवान नाम रहेछ कुलको, कुलको दर्शन कहाँ पाउला
एक झुलको। कति राम्रो ए है भगवान नाम रहेछ कुलको, कुलको दर्शन कहाँ पाउला एक झुलको। सेतो सेतो ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा। सेतो सेतो ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा, मामा भान्जा सबैको सहारा। हरि बोल।
हरि बिर्से पाप ए है भगवान सम्झी पुण्य, कुल बिनाको जिन्दगी
हो सुन्ने। चिची पापा ए है हरि जबिने हुने, कुल बिनाको जीवन भो सुन्ने।
सेतो सेतो
ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा।
सेतो सेतो
ए है भगवान दुधको धारा, मामा भान्जा सबैको सहारा, मामा भान्जा सबैको सहारा, सबैको सहारा, मामा भान्जा सबैको सहारा, मामा भान्जा सबै।
मामा भान्जा
मामा भान्जा कुलदेवताको हो, आजको आनन्दको हो।